तपाईँहरू यतिखेर जेनजी पार्क निर्माण भइरहेको छ। यो जेनजी पार्कको अवस्था के छ, पछिल्लो अवस्था कस्तो छ, कसरी बनिरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। हेर्नुहोस् त, जेनजी पार्क गोलो गजबको सर्कल। तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडि पनि हेर्दै आउनु भएको छ भने गोर्खा चौतारीको जस्तो कट्ट मिलेको एउटा सर्कल बन्दैछ र यो सर्कल अत्यन्त गजबको जेनजी स्मारक पार्क धरान 5 है। यो धरानको लागि एउटा पहिलो आकर्षक एउटा सुन्दर मेमोरी एउटा सम्झनाका लागि एउटा यति राम्रो बन्दैछ।
वाल सकियो, अब यसमा हामी सोलिङ गरेर रड छापेर
ए यहाँ चाहिँ अब वाल सकियो यताको, अब यहाँदेखि
वाल सकियो। अब यहाँ के भन्छ सोलिङ हुन्छ, रड छापिन्छ, अनि ढलाइ गरिन्छ।
हजुर।
त्यस पछाडि यो वाल चाहिँ उठ्छ अलिकति हाइटमा।
अनि जेनजीहरूको नाम चाहिँ कहाँ राखिन्छ?
यो वाल उठिसकेपछि यहाँ तपाईँको स्ल्याब बस्छ, अनि त्यही स्ल्याबमा यसरी वरिपरि नाम हुन्छ।
हजुर, ए हजुर। अब यो
सहयोगी मनहरू चाहिँ जोडिनु नै भएको छ, गरिराख्नु भएको छ। अस्ति भर्खर हाम्रो शिव नानाले हामीलाई शिव नाना मार्फत हाम्रोमा सहयोग आएको थियो 34,000। शिव नानालाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य तपाईँले देखिरहनु भएको छ, सेउती खोलाको सुन्दर पुल, र आज तपाईँलाई यो पुल देखाउँदै अगाडि बढाउँछु। यतिखेर तपाईँहरू कहाँ हुनुहुन्छ भन्ने लाग्छ। सेउतीदेखि पारी अर्को सानो धरान, चिटिक्कको धरान, आहा धरान। हजुर, यो सेउतीको यो पुललाई यहाँका स्थानीयवासीले एउटा सुन्दर संरचना बनाउने भन्ने खालको कुरा थियो, फुल लगाएर फ्लावर ब्रिज। र अहिले देखिरहनु भएको छ यो तल्लोपट्टि यो पुलदेखि मुनतिरको दृश्य देखाउँदै आइरहेको छु। तपाईँहरू यतिखेर जेनजी पार्क निर्माण भइरहेको छ। यो जेनजी पार्कको अवस्था के छ, पछिल्लो अवस्था कस्तो छ, कसरी बनिरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। हेर्नुहोस् त, जेनजी पार्क गोलो गजबको सर्कल। तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने योभन्दा अगाडि पनि हेर्दै आउनु भएको छ भने गोर्खा चौतारीको जस्तो कट्ट मिलेको एउटा सर्कल बन्दैछ र यो सर्कलमा हाम्रो यतिखेर दुईजना भाइहरू काम गर्दै हुनुहुन्छ। म उहाँहरूको अनुभव सुनाउने छु र जेनजी स्मारक पार्क कसरी बन्दैछ, कस्तो बन्दैछ भन्ने कुरा तपाईँलाई जानकारी दिनका लागि उपस्थित भएको छु। थोरै जानकारी गराउँ। हेर्नुहोस् त, यस्तो गजबको। र यो चाहिँ तपाईँको चाहिँ आकाशबाट हेर्दा एउटा सुन्दर त्रिकोणात्मक खालको जग्गा देखिन्छ, जुन जग्गा चाहिँ तपाईँले हेरिरहनु भएको छ खोलाको किनारमा छ, असुरक्षित छ, डेन्जर छ, जोखिम छ भन्ने कुरा लाग्छ होला तपाईँहरूलाई। तर यो अस्ति योभन्दा अगाडिको प्राविधिकसँग मैले कुराकानी गरेको थिएँ, उहाँहरूले यसलाई त्यस्तो रूपमा लिनुभएको छैन। हेर्नुहोस् त कस्तो देखिएको छ, गजबको देखिएको छैन र। र हिजो जुन जेनजी विद्रोहको क्रममा जुन खालको चाहिँ एउटा अवस्था सिर्जना भयो, त्यो अवस्था सिर्जना हुँदाखेरिको दृश्य दर्दनाक एउटा जुत्ता तपाईँको चाहिँ भुइँमा होइन लतपतिएको, रगतले लतपतिएको जुत्ता भाइरल भएको थियो। आज त्यही जुत्ता यहाँ राखिँदैछ र अत्यन्त सुन्दर स्मारक जेनजी स्मारक पार्क बन्दैछ। संयोग भन्नुपर्छ र यो संयोगको कुरा गर्दाखेरि तपाईँलाई भन्नैपर्छ मैले होइन, अत्यन्त गजबको जेनजी स्मारक पार्क, अत्यन्त गजबको तपाईँको चाहिँ यो बनिरहेको छ, जुन चाहिँ तपाईँले देखिरहनु भएको दृश्य सेउतीको पुल। र अलिकति अस्ति बाढी आउँदा थोरै पानी पर्दा थोरै बाढी आएको हुनुपर्छ, त्यो बाहेक अरू त्यस्तो त छैन। तर पनि यहाँले देखिरहनु भएको छ सेउतीको यो पुल मुनि यो तल्लोपट्टिको गोलो सर्कल जेनजी स्मारक पार्क। र म यहाँ थोरै जानकारी गराउँ तपाईँहरूलाई। यो पुलदेखि पल्लोपट्टि देखिरहनु भएको छ यहाँले एउटा ट्र्याक्टर ढुङ्गा बोकेर गइरहेको छ। धरान उपमहानगरपालिकाले यसरी ढुङ्गा टिपेर लान त भनेको छैन होला पक्कै पनि, र यो मिल्ने अवस्था पनि होइन। डालो फुल डाला गइरहेको छ। यो प्रसङ्ग एकैछिन यहाँहरू समक्ष जोडे। कार्यवाहक मेयरज्यू र नगर प्रहरीज्यूहरूलाई मेरो अनुरोध छ, होइन। यसरी चाहिँ ढुङ्गा बोकेर अहिले गइरहेको यो ट्र्याक्टर देखिरहनु भएको छ यहाँहरूले। ल हेर्नुहोस् त, यो ट्र्याक्टरले के भन्छ, खोला दोहन भएको छ कि छैन, खोलामा यसरी चाहिँ ट्र्याक्टरले ढुङ्गा बोक्छ कि बोक्दैन भन्ने कुरा तपाईँलाई म जानकारी गराउँ है। ल, अचम्म छ यहाँ अहिले यसरी ट्र्याक्टरबाट ढुङ्गा ओसारिन्छ। यो कुरा यहाँलाई जानकारीको लागि मात्रै यो भिडियो बनाएको हुँ। अलिकति यो ट्र्याक्टरलाई फलो गर्दा थोरै भिडियो हल्लिएको छ, यसमा क्षमा प्रार्थी छु होइन। र यति धेरै ढुङ्गा बोकेर एउटा ट्र्याक्टर गइरहेको छ, यहाँ अझै देखिरहनु भएको छ। मैले यसलाई खोलाबाट फलो गरिरहेको छु। कार्यवाहक मेयरज्यूलाई मेरो विनम्र अनुरोध छ, तपाईँकै घरदेखि पूर्वपट्टिको खोलामा सेउतीमा यसरी दिनदहाडै ढुङ्गाहरू ओसारिन्छ। हुन त अब यो यसरी टिप्न पाइने हो नहुने हो यो मलाई थाहा छैन, तर तपाईँसँग मेरो अस्तिको भेटमा यसरी पाउँदैन भन्नुभएको थियो, त्यसैले मैले यो भिडियो जुन अवस्था देखेँ र त्यो पछि मैले यहाँलाई राखेको हुँ। र अब भने म तपाईँलाई थोरै यो भिडियो छोडाएर यसरी निस्किँदो रहेछ है, यतातिरबाट जाँदो रहेछ, म यो पनि देखाइरहेको छु होइन। खोला दोहन यसरी हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण पनि हो। र अब तपाईँलाई एकैछिन यो भिडियो देखाइरहेको छु जहाँ चाहिँ हाम्रो खोरिया बस्ती धरान 15 को, र यो चाहिँ तलको क्रिकेट ग्राउन्ड हो। यो भक्तराज कन्दङवा क्रिकेट ग्राउन्ड। यो अहिले यसो भन्न सकिँदैन के कति छ होइन। यो ग्राउन्ड यतिकै रहेको रहेछ। अहिले तपाईँलाई यो देखाएँ। धरान रङ्गशाला पछाडि एउटा क्रिकेट ग्राउन्ड पनि थियो र यो ग्राउन्ड अहिले ओझेलमा छ या काम के भइरहेको छ त्यो थाहा छैन मलाई होइन। तर तपाईँलाई मैले यो दृश्य देखाएँ। अहिले देखिरहनु भएको यो भक्तराज कन्दङवा क्रिकेट रङ्गशाला भन्नुपर्छ होला सायदै, मलाई त्यो लाग्छ। र योसँगै अब म यतातिर घुमाउँछु। जेनजी स्मारक पार्कको वरिपरिबाट देखिएको धरानको यो दृश्यहरू पनि देखाउनै पर्छ तपाईँलाई। ल हेर्नुहोस् त, यस्तो छ है अहिले धरान चारकोसे झाडी अनि खोरिया बस्ती हुँदै यो पहको बाटो सायद अत्यन्त गजबको बस्ती छ। र फेरि यो तेर्सो बाटो आइसकेको छ, हरियो परियो सुरु भइसकेको छ धरान। निकै प्राकृतिक सुन्दरताले झक्की झकाउ सुन्दर छ धरान, त्यो भनिरहनु पर्दैन तपाईँहरूलाई। यो फेरि पुलमै ल्याइपुऱ्याएँ मैले तपाईँलाई। आज निकै स्पिड मेरो भिडियो छ है। र अब रह्यो यो देउरालीको दृश्य, यो माथिल्लो देउरालीको दृश्य हो दर्शक महानुभाव। घना बस्ती छ यतिखेर देउराली। हिजोको यो बस्ती आज यति गजबको बस्ती बनेको छ। अँधेरी खोला देखिरहनु भएको छ, अँधेरी खोलाको अग्लो पुल देखिरहनु भएको छ यहाँले होइन। यही बस्तीको छेउमा यतिखेर एउटा जेनजी स्मारक पार्क निर्माण भइरहेको छ, जुन यहाँले देखिरहनु भएको छ। अत्यन्त सुन्दर यो दृश्य जेनजी स्मारक पार्कको दृश्यसँगै तपाईँलाई अहिले यो धरान 5 तल्लो देउराली, यो गाडी कुदेको बाटो तल्लो देउरालीमा छौँ यतिखेर। र अब तपाईँलाई म जेनजी स्मारक पार्क जाने छुट्टिने बाटो यो मोटरसाइकल कुदेकोबाट यता देखाउँछु। ल हेर्नुहोस् त, दामी सर्कल बनेको छैन र यता यहाँनिर छ जेनजी स्मारक पार्क। अत्यन्त सुन्दर बन्दैछ जेनजी स्मारक पार्क। यहाँलाई यो अत्यन्त गजबको सर्कल तपाईँलाई अब नजिकबाट पनि देखाउने छु। अहिले तपाईँलाई मैले ड्रोनबाट देखाइरहेको छु, हेर्नुहोस् त, अत्यन्त गजबको यो दृश्य जेनजी स्मारक पार्कको। यहाँ रगतले लतपतिएको जुत्ता राखिँदैछ, त्यसको स्मारक बन्दैछ भने अहिलेसम्म मृत्युवरण गरेका थुप्रै जेनजीहरूको नाम र तस्बिर राखिने भन्ने कुरा पनि रहेको छ। म नजिकैबाट तपाईँलाई अहिले देखाउने नै छु र ड्रोनबाट देख्नुभएको दृश्य कस्तो लाग्यो तपाईँलाई? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्न सक्नुहुनेछ, किनकि अत्यन्त सुन्दर स्मारक बनिरहेको छ। यो गोपाल राई दाईले चाहिँ डिजाइन गर्नुभएको हो र आज हेर्दा हेर्दै यस्तो बनिरहेको छ जेनजी स्मारक पार्क। एउटा ऐतिहासिक पार्क, एउटा सम्झना योग्य पार्क र त्यो दिन कहिल्यै बिर्सन नसकिने क्षण पनि हो जेनजीहरूको मुभमेन्ट। त्यही बारेमा यति सुन्दर पार्क बनिरहेको छ। तपाईँलाई आज यो पार्क देखाएँ र अब नजिकबाट यहाँको कामको पछिल्लो अपडेटहरू म तपाईँलाई जानकारी दिनेछु, मसँगै रहनुहोला भन्न चाहेँ। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यो स्तम्भ, यो अघि जुन देख्नुभएको थियो यो यस्तो बन्दैछ र अहिले निर्माण चरणमा रहेको छ। अत्यन्त गजबको जेनजी स्मारक पार्क धरान 5 है। यो धरानको लागि एउटा पहिलो आकर्षक, एउटा सुन्दर मेमोरी एउटा सम्झनाका लागि एउटा यति राम्रो बन्दैछ। र तपाईँलाई मैले यो दृश्य अगाडि देखाएँ, जुन दृश्य देखाएको यो जेनजी स्मारक पार्क धरान 5 को यो दृश्य। यतिखेर दुईजना भाइहरू धमाधम काम गरिरहनु भएको छ र यो यस्तो बनिरहेको छ अहिले धमाधम। आज यहाँनिर जेनजी स्मारक पार्कमा श्रमदान भएको थियो र श्रमदाताहरूले यो गिटी बिचमा भराउने काम गर्नुभयो अरे। र यो अहिले तपाईँले देखिरहनु भएको छ, यो अब जुत्ता राख्ने अथवा यो स्तम्भ जुत्ता बनाएर आइसकेको छ। अब यो राख्ने क्रम सायद यो माथिबाट, यो चाहिँ यता तलबाट चाहिँ स्मारकको लागि यो सम्झनामा जेनजीहरूको नाम, मृत्युवरण गरेका शहीद भएका जेनजीहरूको नाम अथवा तस्बिर अङ्कित शिलालेख उहाँहरूको बारेमा यहाँनिर राखिन्छ। र यो स्टेप अहिले पुरा भएको छ। हाम्रो भाइ धमाधम काम गरिरहनुहुन्छ। भाइ नमस्कार,
नमस्ते दाजु,
के छ नाम भनिदिनु भाइ?
मेरो दाजु प्रभात राई।
प्रभात राई, धरान 13 फुस्रे।
हजुर दाइ,
काम के हुँदैछ अहिले चाहिँ?
अहिले त अब यो वाल सकियो, अब यसमा हामी सोलिङ गरेर रड छापेर
ए यहाँ चाहिँ अब वाल सकियो यताको, अब यहाँदेखि
यो वाल सकियो। अब यहाँ के भन्छ सोलिङ हुन्छ, रड छापिन्छ, अनि ढलाइ गरिन्छ।
हजुर।
त्यस पछाडि यो वाल चाहिँ उठ्छ अलिकति हाइटमा।
अनि जेनजीहरूको नाम चाहिँ कहाँ राखिन्छ?
यो वाल उठिसकेपछि यहाँ तपाईँको स्लोप स्ल्याब बस्छ, अनि त्यही स्ल्याबमा यसरी वरिपरि नाम हुन्छ।
हजुर, ए हजुर। अब यो जुत्ता राख्ने स्मारक उठ्दैछ माथि होइन?
हजुर उठ्छ।
कति फिट उठ्छ यो
यहाँदेखि तपाईँको कति 2 फिट जस्तो उठ्छ होला।
है?
अनि दुई कति उठ्छ भाइ यो? अब अर्को 2 फुट अर्को 2 फुट उठ्छ, अब उठ्छ।
ए भनेपछि अनि त्यहाँदेखि चाहिँ रगतले लतपतिएको जुत्ता राखिँदैछ है। यसरी काम भइरहेछ। कतिजना खटिरहनु भएको छ तपाईँहरू?
अहिले त हामी दुईजना मात्रै हो। अघि बिहान श्रमदान भयो,
कति आउनु भएको थियो?
हुनुहुन्थ्यो 20-25 जना हुनुहुन्थ्यो।
ए भनेपछि यो माटो भर्ने काम भयो।
हजुर, श्रमदानले सबै माटो भरिदिनु भएको हो।
हजुर,
अनि हामीले चाहिँ यो क्लबहरूको हामीले चाहिँ टेक्निकल काम गरेको, उहाँहरूले चाहिँ यो गरिदिनु भएको हो।
भनेपछि यसरी काम भइरहेछ।
हजुर।
अब यो मुख्य स्तम्भ राख्ने यो चिज बनाइसक्नु कति समय लाग्ला अब भाइ?
अब तपाईँको धेरै भनेको 15-20 दिन लाग्छ, त्यति दिनमा सकिन्छ।
सकिन्छ। अब अनि यताको डेकोरेसनको पाटो फाल्टो होला।
त्यो यो चाहिँ हाम्रोमा परेन फेरि। हामीले चाहिँ यो यति, हामी यति मात्रै हो। यता बाहिर चाहिँ उहाँहरूले नै समितिबाट नै गर्नुहुन्छ अरे।
ए
यो चाहिँ हाम्रो परेन। अब यो हामीले यो गरिसकेपछि यसलाई बनाइदिने हो, यहाँ वरिपरि बस्छ, अनि त्यसमा रेलिङ हुन्छ। हाम्रो भागमा पऱ्यो नि, रेलिङ गरिसकेपछि उता छ नि त त्यो डिजाइन अनुसार।
ओहो ओहो, ए यहाँ बाहिर त रेलिङ हुँदो रहेछ यहाँ।
अनि हजुर, रेलिङ हुन्छ।
हजुर,
अनि त्यति गरिदिइसकेपछि चाहिँ अरू उहाँहरूले समितिको मान्छेहरूले नै गर्नुहुन्छ।
ए ल धन्यवाद र भाइलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र यो अहिले धमाधम काम भइरहेको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई। र अहिले खटिरहनु भएको छ जुन यो अत्यन्त गजबको यो चाहिँ मोनुमेन्ट पार्क, जुन चाहिँ जेनजी मोनुमेन्ट पार्क हो यो होइन। अब जेनजी स्मारक पार्क वास्तवमै एउटा धरानको लागि सानो ठाउँमा एउटा जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गरेका जेनजीहरूको सम्झनामा बनिरहेको कुरा म यहाँलाई देखाइरहेको छु। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यो एउटा चाहिँ त्यो क्षण त्यो जेनजीले चाहेको जस्तो अहिले देश बनिरहेको छ या छैन र बन्दैछ छैन र बन्ने कतिको छ भन्ने कुरा आफ्नो ठाउँमा होला। तर त्यतिखेर चाहिँ स्कुल युनिफर्ममा बच्चाहरूको मृत्यु भएको थियो। स्कुल युनिफर्ममा ती बच्चाहरूले मृत्युवरण गरेका थिए परिवर्तनको खातिर, परिवर्तनका लागि। आज त्यसकै सम्मानमा निवर्तमान मेयर तथा धरानका अहिले सुनसरी निर्वाचन क्षेत्र 1 का माननीय हर्क साम्पाङको भिजन अनुसार जेनजी स्मारक पार्क बनाउने जुन खालको घोषणा गर्नुभयो, यसले आज सार्थक रूप पाइरहेको छ। किनभने यो जेनजी स्मारक पार्क यहाँ बनाउनुको एउटा अर्को मकसद छ, त्यो हो साजन मेवाहाङ राई, जो चाहिँ उहाँ धरान 5 निवासी हुनुहुन्छ। उहाँले पनि शहादत प्राप्त गर्नुभयो र उहाँको सम्मान पनि हुने, उहाँ धरान 5 वासी नै हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो धरान 5 को लागि पनि पहिलो ऐतिहासिक पार्क बन्दै गरेको म यहाँलाई जानकारी गराउँछु। र यसबारेमा तपाईँहरूलाई धेर थोर निकै जानकारीहरू दिइरहेको छु। र अहिले यो पनि चाहिँ राज्यको र कुनै बजेटबाट बनिरहेको पार्क होइन। धरानमा यस्तो पार्कहरू जुन बनिरहेका छन्, यस्ता संरचनाहरू बनिरहेका छन्, दाताको साथ सहयोगबाट फत्ते भइरहेका छन्। जस्तै श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, एसडिएस रक गार्डन लगायतका थुप्रै त्यस्ता संरचनाहरू चाहिँ आज आएर दाताहरूको साथ सहयोगबाटै निर्माण सम्पन्न हुँदै गइरहेका छन्। यो कुरा तपाईँलाई मैले भनिरहनु पर्दैन, तपाईँले देखिरहनु भएको छ मेरो भिडियोमा। र अहिले पनि ज्येष्ठ नागरिक पार्क करोडौँको लगानीमा निर्माण भइरहेको छ। र त्यसै गरी धरानको जुन अहिले फलामे पुल, सेउतीको धरानको दार्चुला भनेको त्यो ठाउँ पनि अहिले त्यसरी नै जनताको साथ सहयोग, श्रमदाता र श्रमदानबाट निर्माण भइरहेको यहाँलाई अवगतै भएको कुरा हो। यसरी जनता जुट्यो भने देश विकासमा अलिकति पनि राज्यलाई कुर्नुपर्ने, राज्यसँग चाहिँ माग्नुपर्ने नहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू हुन् यिनीहरू धरानका लागि। र निवर्तमान मेयर अथवा तत्कालीन मेयर हर्क साम्पाङले सुरु गरेको श्रम अभियानको यो एउटा परिणाम पनि हो। यसो भनिरहँदा धेरैले हर्क साम्पाङको बढाइ चढाइ गर्यो भन्ने खालको पनि प्रतिक्रियाहरू राख्नुहुन्छ। त्योभन्दा पनि राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सकौँ भन्न चाहन्छु। यतिखेर दार्चुलामा झुलुङ्गे पुल निर्माण भइरहेको छ, त्यो पनि राज्यको एक पैसा लगानी बिना र दाताहरूको साथ सहयोगबाट आज त्यहाँ चाहिँ यति ठुलो प्रोजेक्ट सम्पन्न हुँदैछ। झुलुङ्गे पुल सरकारले बनाउन नसकेको झुलुङ्गे पुल श्रमदान र दाताहरूको साथ सहयोगबाट बनिरहेको छ भने धरानमा अर्को एउटा नमुना तपाईँको सेउती खोलामा बन्दै गरेको फलामे पुल पनि हो भन्न चाहन्छु। र गर्न खोज्यो र चाह्यो भने नहुने के रहेछ भन्ने ज्वलन्त उदाहरणहरू हुन् यिनीहरू। दर्शक महानुभाव, यसरी निरन्तर निरन्तर जेनजी स्मारक पार्कमा काम भइरहेको छ र विशेष गरेर हाम्रो दिपेन्द्र मामा अत्यन्त गजबले खटिरहनु भएको छ। यसको जुन खालको कन्स्ट्रक्सनमा उहाँहरूको राम्रो छ होइन। अहिले दुईजना मिस्त्री खटिरहेको यो दृश्य।
अत्यन्त नै गर्मी अथवा घाम हुँदा पनि काम भइरहेको छ। बिचमा निकै लामो समयदेखि निरन्तरको मौसममा बदली भएको कारण पनि धरानमा अहिले निकै हरियाली छाएको छ पानी परेको कारण, र पानीका मुहानहरू निकै राम्रो तरिकाले अहिले सञ्चालन भइरहेका पनि छन् होइन। यहाँले जुन एउटा जेनजी स्मारक पार्कको कुरा गर्दा जेनजीहरूको आन्दोलनको क्रममा जुन घटना घट्नु पुग्यो र जो चाहिँ 76 76जनाले मृत्युवरण गर्नु पर्यो, त्यसैको सम्झना र त्यसैको जुन सम्मानमा यो पार्क धरानमा जनताले बनाइरहेका छन्। यो यतातिर चाहिँ अहिले तपाईँलाई थोरै जानकारी गराउँ। निर्माण समितिका पदाधिकारीहरू आज मैले भेट्न सकिरहेको छैन, उहाँहरू श्रमदान गरेर फर्किसक्नु भएको रहेछ। र यो पुलको कुरा गर्दा यो ठ्याक्कै यो अस्ति हाम्रो दिपेन्द्र मामाले भन्नुभएको थियो, यो जुन पुल छ यो पुलले गर्दा पनि यो पार्क चाहिँ अत्यन्त सेफ्टी छ, अत्यन्त साह्रै राम्रो सेफ्टी छ भनेर भन्नुभएको छ। किनकि यो पुलको यो मास्तिरको जग बगायो खोलाले भने मात्रै चाहिँ यो बग्न सक्छ अरे, त्यसैले यो अत्यन्त बलियो छ भनेर भन्नुभएको छ भने यतातिर तपाईँको यो बस्ती अलिक परतिरदेखि बस्ती छ। र यो सँगै अर्को चाहिँ तपाईँको यहाँनिर चाहिँ तत्कालीन त्यो पुल बनाउँदाखेरि नै बनेको यो ग्याबिन जालीले जुन खोलालाई नियन्त्रण गरिएको छ, यो अत्यन्त गजबले यसरी बनिरहेको छ। निकै गजबको चाहिँ तपाईँको यो ग्याबिन जाली बनेको छ। यो ग्याबिन जालीको डिलै डिल यहाँ तलबाट तपाईँलाई यो तस्बिर देखेर पनि थाहा पाउनुभयो कस्तो खालको डिजाइन बनेको छ, कस्तो बन्दैछ भन्ने कुरा। र यसको जग्गाको आकारै त्यस्तो छ, आकृति नै त्यस्तो छ होइन। यो हिजो फोहोर विसर्जन गर्ने ठाउँ, फोहोर फाल्ने ठाउँ आज यति राम्रो पार्कको कन्सेप्ट बनेर बन्दैछ पार्क होइन। यो पार्क यति मजाको बनिरहेको छ जुन चाहिँ एउटा सम्झना लायक र सम्झना योग्य र एउटा ऐतिहासिक पार्क बनिरहेको म यहाँलाई जानकारी गराउनै पर्छ तपाईँहरूलाई। र यहाँ चाहिँ एउटा यति राम्रो पेरिमिटर अथवा फुटपाथ हुन्छ जुन यहाँले देखिरहनु भएको छ। यहाँदेखि माथि हेर्दाखेरि नै तपाईँले थाहा पाउनुहुन्छ पुल होइन, र त्यो बाटो जुन चाहिँ तल्लो देउराली र यो महादेव चोक निस्किने बाटो छ। यो बाटो अत्यन्त सुन्दर बाटोसँगै सुन्दर पुल र यसलाई पावर ब्रिजको कन्सेप्ट ल्याएको भनेर चाहिँ यहाँका टिएलओ अध्यक्ष हाम्रो कवि याखाज्यूले जानकारी दिनुभएको थियो पहिला। र त्यो चाहिँ सडकको मापदण्ड अनुसार नहुने कुरा पनि गर्दै हुनुहुन्थ्यो र राम्रो हुन्छ भने गर्दा राम्रो हुने नै हो समन्वय गरेर, तर त्यो कुराहरू आइरहेका छन्। यो तपाईँले यसरी आज जेनजी स्मारकको पार्कको बारेमा मजाले तपाईँलाई जानकारी दिएँ भन्ने मलाई लाग्छ। साँच्चै गर्दा के हुँदैन भन्ने एउटा उदाहरण यो तपाईँहरूलाई राखेँ। दर्शक महानुभाव, यतिखेर जेनजी स्मारक पार्क निर्माण समिति अध्यक्ष आयुष्मा शेर्पा हुनुहुन्छ मसँग। हजुर नमस्कार।
नमस्कार दाइ।
साह्रै व्यस्त नि आयुष्मा?
एकदम व्यस्तै छु अहिले चाहिँ, हल्का दाइ।
है।
हजुर।
के छ अहिले उहाँहरूसँग मैले कुराकानी गरेँ, स्मारकको मोनुमेन्टको यो जुन उठ्नुपर्ने यति उठिसक्यो होइन मोनुमेन्टको, अब के छ बाँकी, माथि काम भइरहेछ, तपाईँले कसरी गर्दै हुनुहुन्छ?
हजुर।
श्रमदान पनि भएछ आज होइन?
हजुर एकदम। आज बिहान हाम्रो 8 बजीदेखि श्रमदान थियो, किनभने यो गोलो छ नि यो ब्लक र इँटाको भित्र चाहिँ हाम्रो खाडल थियो, त्यो खाडलभित्र चाहिँ हामीले सबै माटो हालेर हाम्रो पुर्नु पर्ने थियो।
हजुर। हजुर।
त्यही भएर हामीले आज स्थानीय श्रमदान राखेको थियौँ। तर हामीले 8 बजी स्टार्ट गरेर हामीले 11:30सम्ममा सकाइसक्यौँ।
ए भनेपछि तपाईँहरू जाँगरिलो हुनुहुन्छ
जे होस् त्यति धेरै हामी उपस्थित थिएन, जति उपस्थित हुनुभएको थियो उहाँहरू एकदम जागरिलो नै हुनुहुन्थ्यो र हामी पनि थियौँ।
है।
हजुर।
अब जस्तै यो कामको प्रगति चाहिँ कतिको भइरहेछ?
कामको प्रगति हेर्दाखेरि अहिलेसम्म भएकै भन्नुपर्छ दाइ, किनभने अहिले हामीले स्टार्ट गरेको 12 देखि 13 दिन भयो नि त।
है।
12 देखि 13 दिन यतिको त काम भएकै हो नि त है।
है।
हजुर
अब यो सँगै जस्तै सहयोगी मनहरू पनि जोडिरहनु भएको छ होइन, यो अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर, सहयोगी मनहरू चाहिँ जोडिनु नै भएको छ, गरिराख्नु भएको छ। अस्ति भर्खर हाम्रो शिव नानाले हामीलाई शिव नाना मार्फत हाम्रोमा सहयोग आएको थियो 34,000। शिव नानालाई पनि धेरै धेरै धन्यवाद र सहयोगी हातहरूलाई पनि यहीँदेखि धन्यवाद दिन चाहन्छु।
जस्तै अहिले यो तपाईँहरूले जुन काम गरिरहनु भएको छ होइन, यो काममा अब राज्यको पैसा त एक रुपियाँ होइन नि, बजेट सबै दाता नै हो, दाता श्रमदान त्यहीबाट निर्माण भइरहेछ।
हजुर छैन, राज्यको पैसा चाहिँ अहिले हजुर दाताहरूबाटै हो। हजुर एकदम हजुर।
सम्पूर्ण दाता मनकारी दाताहरू यसमा जोडिनुभएका दातालाई अध्यक्षको तर्फबाट के भन्नुहुन्छ आज
मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यति धन्यवाद दिएर त हामी सकिँदैन। जति पनि सहयोग गर्नुभएको छ तपाईँहरूले हेर्दै हुनुहुन्छ भने 5,000 भन्दा माथि गर्नुहुनेहरूलाई हामीले शिलालेखमा हामीले नाम लेख्ने पनि हामीले योजना छ हाम्रो। पछि तपाईँहरू इफ घुम्न आउनु भयो भने यो जेनजी स्मारक पार्कमा तपाईँहरूको नाम चाहिँ शिलान्यासमा हुन्छ।
है?
हजुर, यहीबाट जानकारी।
अनि अर्को चाहिँ यो यतातिर चाहिँ के बनाउनुहुन्छ अब तपाईँहरू? यो त खाली छ यतातिर होइन,
हजुर, यो खालीमा चाहिँ यो हाम्रो जग्गा, यो खालीमा चाहिँ हामीले यो अब यहाँनिर भोलि पर्सि यो जस्तो हामीले ढुङ्गा यो के हो
यो फुटपाथ बन्दैछ होला सायद।
हजुर, मतलब यहाँ चाहिँ बेन्चहरू बस्छ, बेन्चहरू बस्छ।
ए हजुर,
अनि यहाँनिर एकदम बेन्चहरूको दाताहरू पनि आइसक्नु भएको छ। अब मेरो तर्फबाट नै हुन्छ, मेरो घरबाट नै एउटा बेन्च छ, मैले यहाँ राख्छु मेरो बाबाको नाममा एउटा बेन्च चाहिँ मैले पनि यहाँ राख्ने भएको छ।
ए हजुर,
अब हाम्रो दिदीहरू हुनुहुन्छ, अरू बाँकी दिदीहरूले नि बेन्चहरू आफ्नो बाबा मम्मीको नामहरूमा राख्दै हुनुहुन्छ।
ए जस सुन्दर पार्क आयुष्मा जस्तै बन्दैछ होइन?
हजुर होइन, अब मभन्दा नि धेरै अब यो भनेको त अब सबैले चिन्छ नि त, जेनजी आन्दोलन भएको अब हाम्रो शहीदहरूको लागि स्मरणको लागि यो पार्क बनेको हो नि त।
हो
अब के भनौँ, यो भने त पछिसम्मकै लागि हो, उहाँहरूको सम्झनामा बनाइने यो जेनजी पार्क हो। तपाईँहरूलाई थाहा छ होला 2082 साल भदौ 23 र 24 मा कस्तो घटना घटेको थियो होला।
हजुर,
अब त्यो घटनालाई त हामीले बिर्सन सकिँदैन नि त। अब उहाँहरूको मतलब सम्झनामा चाहिँ यो जेनजी स्मारक पार्क बनेको हो। एकदम हस्, धन्यवाद।
हस् धन्यवाद। दर्शक महानुभाव, भर्खरै चाहिँ निर्माण समिति संयोजक आयुष्मा शेर्पाले आफ्नो भनाइ राखिसक्नु भएको। वास्तवमै एउटा सुन्दर संरचना बन्दैछ, त्यो संरचना एउटा ऐतिहासिक संरचना बन्नेछ आयुष्माले भने जस्तै, अध्यक्षज्यूले भने जस्तै, र अत्यन्त राम्रो र सुन्दर संरचनाको लागि तपाईँ मनका धनी तपाईँ दाताहरूले पनि साथ सहयोग गर्नुभएको छ। यो तपाईँहरूको साथ सहयोगले आज सार्थक रूप पाइरहेको छ धरान 5 देउरालीमा। र यिनै विषय र प्रसङ्ग राखेँ जेनजी स्मारक पार्कको पछिल्लो अपडेट मैले तपाईँलाई यति नै राखेँ भन्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।